आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। तेल लगाएर तीनवटा बच्चालाई काखमा राखेर सम्मान गर्नुभयो। अनि यथास्थानमा राखेर फेरि जल वर्षाइदिनु भएको थियो। तिनैवटा योगी बनेर दर्शन दिए। आमा, तपाईँलाई हामीले चिन्न सकेनौँ, यति योग शक्ति, यति दैविक शक्ति तपाईँमा कहाँबाट? आहा, त्यो बेलामा भगवानले वरदान दिएका छन्, आमा अब तपाईँ जस्तै आमा कलियुगमा आमाको मातृशक्ति माताको जन्म होस् है भनेको हुनाले अहिले माताजीहरूमा धेरै दैविक शक्ति छ, पिताजीहरूमा त्यति छैन, माताजीहरूमा अलौकिक शक्ति छ। जस्तै नमुना हाम्रो सीता माताजी हुनुहुन्छ, 5-7 वर्षमा नुन नखानु भएको, अन्न नखानु भएको, दैविक शक्ति छ। कहाँ जन्मिनु हो, के गर्दै हुनुहुन्छ, के के भइरहेछ, भोलिका दिनमा के हुनेछ, उहाँले ध्यान योगबाट सबै भनिदिनुहुन्छ। बिहान बेलुकाको टाइम मिलाउनु होला। दैविक शक्ति, मातृशक्तिमा दैविक शक्ति मैले प्रदान गरेँ। तिनै भगवानले दैविक शक्ति दिएको हुनाले अनुसुईयाले त्यति योग शक्तिबाट भोजन गराएको हुनाले आज दैविक शक्ति मातृशक्तिमा पनि यहाँ प्राप्त भएको छ। एकलीमा तिनै भगवान प्रसन्न भएर आमा हामी ज्यादै प्रसन्न भयौँ, वरदान माग्नुहोस् न भन्दा अनुसुईयाले भनिन्, मेरो गर्भमा पहिला तीनवटा बच्चा आयो, 5-7 महिना 5-7 महिनामा तीनवटा बच्चा खेर गए। यदि मैले पाउँछु भनेदेखि त्यही तिनैवटा बच्चा पाऊँ। तीनवटा बच्चा खेर गएको पनि भयो। जेठो पहिलेको बच्चा खेर गएको 12-14 वर्ष नै भयो, अर्को खेर गएको 8-9 वर्ष नै भयो, कान्छो सन्तान पनि बाहिरिएको पनि भयो 3-4 वर्ष। बच्चा पाउन सक्छु कि भनेर आज्ञा गर्दा, आशा गर्दा केवल अत्रि अनुसुईयाको तपस्याबाट प्रसन्न भएर भगवान विष्णुले पहिलो सन्तानलाई ल्याइदिनु, पहिलो गर्भबाट खेर गएको बच्चा ल्याइदिनु भयो, जसको नाम हो दत्तात्रेय। विष्णुबाट सन्तान नभएकालाई जेठो छोरो प्राप्ति भयो। शिवजी अति प्रसन्न हुनुभयो, माइलो सन्तानलाई ल्याइदिनु भयो शिवजीले, छोरै रहेछ माइलो पनि, जसको नाम हो दुर्वासा। भगवान ब्रह्माजी अति प्रसन्न हुनुभयो, कान्छो सन्तानलाई ल्याइदिनु भयो, प्राप्ति गराइदिनु भयो, तिनै त्यो पनि छोरै रहेछ, कान्छो छोरोको नाम हो चन्द्रमा। एउटै सन्तान नभएका तीनवटा गर्भबाट खेर गएका आज त्यही तीन सन्तानलाई भगवानले प्राप्ति गराइदिएर भगवान त्यहाँबाट बिदाबारी अत्रि अनुसुईयाले भगवानको चिन्तन गर्दै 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 हर्षका आँसु खसाल्दै आज तिनै छोरालाई अङ्कमाल गर्दै तीनवटा छोराको साथमा 5 जना बनेर आश्रमपट्टिको सवारी। भगवानले नदिने के रहेछ? केही रहेछ? केही बाँकी छ? प्रशस्त दिनुहुन्छ। तर हामी पनि अत्रि अनुसुईया जस्तो सच्चा भक्त बन्नु पर्यो। भक्त बन्नलाई के गर्ने? झुटो नबोल्ने, धेरै नबोल्ने, चर्चा परिचर्चा नगर्ने, कहिल्यै नरिसाउने, कहिल्यै अँध्यारो अनुहार नबनाउने, सदैव सच्चा हाँसिरहने, खुसी भइरहने, अरूले नमिठो बोल्दा पनि मिठो बोलिदिने, अरूले अपमान गर्छ भने आफूले सम्मान गरिदिने, अनि त भइहाल्यो। अर्कोले तलाई भन्यो भने तलाई पनि कहाँ छोड्छु र भन्दा हेर्नुहोस् त, तीन औँला आफूलाई फर्कै फर्केन, अर्कोलाई त एउटै औँला त हो, तलाई भन्यो, अर्को तिनवटाले तलाई भनिरहेछ आफै। तलाई भनिएछ र कहिले तलाई कहाँ छोडौँला भनिएछ, तलाई कहाँ छोडौँला भन्ने हो। तीनवटा औँलाले तलाई पनि कहाँ छोडौँला, मौका पाइला पाइला पो भनिरहेछ। रिस गर्नेलाई माया गरिदिनु, नमिठो बोल्नेलाई मिठो बोलिदिनु, रोएर बसिरहेलाई गएर हँसाइदिनु, यो मानव धर्मलाई बचाइयो भने हामी पनि अत्रि अनुसुया जस्तै बन्ने हो। बोले सत्य सनातन धर्मको। अर्कोले नमिठो बोल्दा आफूले नमिठै बोल्यो भने उही एउटाले गीत गाए जस्तो, तिमी उस्तै म पनि उस्तै, भगवानले मिलाएको दुरुस्तै भन्थ्यो अरे। उस्तै भइगयो, दुइटै देवलोक जानै पाएन, दुइटै तलतिर नरकतिर चुर्लुम्मै माथि जानेको हो। त्यसैले सत्मार्गमा लाग्नु, सत्यतामा बस्नु, सत्य धर्मको सम्मान गर्नु भनिकन केवल यो शरीर नारायण भगवानको भरोसामा बस्नु, यो शरीर त मात्र खरानी भएर जान्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले अत्रि अनुसुयाको प्रसङ्गबाट योग शक्ति सबैभन्दा ठुलो पतिव्रता धर्म र पत्नीव्रता धर्म कहिल्यै भुल्न हुँदैन सन्देश दिएको यही दुईटा हो। श्रीमतीले आफ्नो श्रीमानलाई जस्तो भए पनि देवता समान मान्ने, सच्चा नारीले परपुरुषसँग नजिकै बसेर एक हातको बिचमा बसेर मात्र बोल्ने, बिचमा एक हातको जग्गा ठाउँ होस्, कहिले पनि कुम जुदाएर बोल्न हुँदैन। पतिव्रता नारीले, पत्नीव्रता पुरुषले पनि सबै छोरी मान्छेलाई आमा समान ठान्नु, बिचमा एक हातको जग्गा ग्याप नराखिकन कुम जुदाएर कहिल्यै नबोल्नु। पतिव्रता र पत्नीव्रता धर्ममा बस्यौँ भने अर्को जन्म अत्रि अनुसुयाले जस्तै पाएको फल हामीले पनि पाउन सक्छौँ। अर्को जन्म पाउन अहिले केही गरौँ है, बाँझो खनेर डल्ला फुटाएर मैदा बनाएर केही रोपेको फल्छ। अब त्यो बाँझैमा लगेर फाल्दा त उम्रिँदै उम्रिँदैन, के फल्ने? केही गर्नुपर्छ, केही गुमाउनु पर्छ पुण्य प्राप्ति गर्नका लागि, केही कष्ट गर्नुपर्छ, पसिना बगाउनु पर्छ पुण्य प्राप्ति गर्नका लागि। नारायण भगवानको विश्वासमा बसेर अगाडि बढ्यो भने त्यो पद हाम्रो पनि प्राप्ति हुन सक्छ भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले अत्रि अनुसुयाको प्रसङ्गसँगै दक्ष भन्ने राजाको कथा जोड अगाडि बढाउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले अत्रि अनुसुया महाराजको हो। जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
हे यो शरीर मरेपछि हुन्छ खरानी, खरानी हुन्छ खरानी,
खरानी खरानी हुन्छ खरानी।
ठुलो सानो सबैलाई हुन्छ खरानी, ठुलो सानो सबैलाई हुन्छ खरानी, खरानी खरानी हुन्छ खरानी, खरानी हुन्छ खरानी, ठुलो सानो सबैलाई हुन्छ खरानी। धन्यवाद।
श्याम सुन्दर भगवान कानमा कुण्डल, कान्छीको जोडीले नाचे घुङ्गरा। श्याम सुन्दर भगवान कानमा कुण्डल, कान्छीको जोडीले नाचे घुङ्गरा। श्याम सुन्दर भगवान कानमा कुण्डल, कान्छीको जोडीले नाचे घुङ्गरा।
भोले भक्तवत्सल भगवानको हो। सतीदेवीको विवाह भएछ शिवजीसँग। शिवजीलाई म दिन्न दिन्न दिन्न, शिवजी मलाई मन पर्दैन, मेरी छोरी सती दिन सक्दिनँ, म ज्वाइँ बनाउँदिनँ भन्नेवाला दक्ष राजालाई भगवान विष्णुको छल कपटको माध्यमबाट आज सतीदेवीको र भोले बाबा शिवजीको विवाह सम्पन्न। श्री स्वस्थानी भर्खरै सुन्नु भएको छ। दिन अगाडि बढ्दै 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 गयो। एक दिन काशीपुर नाम गरेको सहरमा ब्रह्मसभाको सत्र चलिरहेको, यसै गरी बैठक चलिरहेको। दक्ष भन्ने राजा राजसिंहासनमा गएर बसेको हो। सबैले गएर दक्ष भन्ने राजालाई नमस्कार गर्न लागे, सबैले सम्मान गर्न लागे। शिवजीले माला जप्दै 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 जानुभएको थियो। आफ्नै ससुराबा दक्ष भन्ने राजालाई नमस्कार गर्न सक्नु भएन। तर नियमले भन्ने हो भने ज्वाइँलाई पहिला पाउमा पर्ने हो कि होइन? त्यो पनि ठाउँ अनुसार हुन्छ, समय अवधि अनुसार हुन्छ। किनकि दक्ष भन्ने राजा राजसिंहासनमा बसिरहेका छन्, सबैले राजा मानेका छन्। ती राजाको नाताले ज्वाइँ भए पनि एउटा प्रजा नै हो शिवजी पनि। दक्ष राजाले विचार गरे, ज्वाइँले मलाई नमस्कार गर्नुपर्छ। शिवजीले विचार गर्नुभयो, ससुराबाले मलाई पाउमा पर्नुहुन्छ होला। कुरो दोहोरो भयो, एकोहोरो भयो, के गर्ने होला, कसो गर्ने होला, तर्क वितर्क हुँदै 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 जाँदा एकापट्टि शिवजीले माला जपिरहनु भएको छ, ओमकार जपे, ध्यान भङ्ग भइहाल्छ, नमस्कार गर्ने। दक्ष भन्ने राजा बौलाउन लाग्यो, मेरो अपमान भयो भन्ने ठानेर, ए ज्वाइँ भनाउँदो शिव, कहीँ नभए मसान घाटमा बस्ने मसानेश्वर हो, यी गोरुमाथि चढेर हिँड्नेको बुद्धि नि कस्तो होस् त, पशु नै पो रहेछ। तँलाई अहिले मन नपरे होइन, तँलाई त उही दिन मन नपरे जुन दिन छोरीको कन्यादान दिने बेला।
त्यही छली विष्णुले गर्दा त परे होस्। गल्ती गरेछु, त जस्तो अपराधीसँग नाता लगाए, त जस्तो मर्यादाहीन भएको व्यक्तिसँग नाता लगाए। मैले विचार गरेको थिएँ छोरी दिएर छोरो बनाउँछु, तर तँलाई कहिल्यै पनि त जस्तो मूर्खलाई छोरो बनाउन सकिनँ। शिवजी जिल्ल पर्नु भएन, ससुरबा किन बौलाएको यत्तिकै, हँ? के हो होला? लौ न बा, तपाईँलाई के भयो भन्नु भने झन् जाई लागिहाल्छ। बरु नबोल्ने ठिक, सज्जन व्यक्ति धेरै बोल्नु उचित हुँदैन। अर्कोले 100 बात बोल्दा एक बात बोल्नु सज्जन व्यक्ति, जुन एक बातले 100 बात बोलेको भन्दा माथि पुगोस्, सम्मानित होस्। नबोलिकन बस्नुभयो, भन्नु नभन्नु भन्यो, बाघको छाला, नागको माला, हड्डीको माला लगाउने, जटामा गङ्गाजीलाई धारण गर्ने, चन्द्रमाको निधारमा टिको लगाएर हिँड्ने, कहीँ नभएको भस्म लेपन गर्नेवाला, मसान घाटमा बस्नेवाला, यो नरमा पिचास, नरमा अधम, नरमा पशु, तैँले मेरो ठुलो अपमान गरिसे ज्वाइँ भनाउँदो, याद गर, आजबाट तँलाई कसैले यज्ञमा भाग दिँदैन। सबैको पूजा हुन्छ, तेरो पूजा हुँदैन पो भन्छ। शिवजी ढुङ्गो बोल्ला मुढो बोल्ला, शिवजी बोल्दैनन्। शिवजीको सेवकलाई साह्रै नै रिस उठ्यो हो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिचासहरू थिए, तिनीहरूलाई साह्रै रिस उठ्यो, हाम्रो मालिकलाई यति अपमान हो। शिवजीको अपमान गर्दा भृगु भन्ने ऋषि दारी मसार्न थाल्छन्। ठिक भन्यो दक्ष राजा, यो शिवजी मलाई पनि मन पर्दैन थियो रे। ल यज्ञ गरिएछ त्यो दक्षिणाको लोभले भगवानकै विरोध गरिरहेछ। यज्ञ गर्नै पर्छ, यसलाई अपमान गर्न तिमी आफैले गर राजा, यो शिवजी गतिलो मान्छे होइन पो भन्छ। भाङ धतुरो गाँजा खाने, सधैँ झुल्ल हुने, यसले कहिल्यै भक्तको लागि राम्रो काम गरेकै छैन, गर्दैन पनि। यस्तालाई आजबाट ज्वाइँ नभन्नुहोस्, नाता भनिया लगाउँदा लाग्ने, तोड्दा तोडिने, यस्तासँग नाता तोडिदिनुहोस् भन्छ नि भृगु ऋषि। शिवजीका सेवकलाई भुङ्ग्रो ज्वरो आइस, हे बाहुनको नाममा कलङ्क भृगु ऋषि, के बोल्दैछौ, लाज लाग्दैन? आज स्वार्थले देवाधिदेव भोले बाबाको अपमान गर्दैछौ, एउटा राजा दक्ष अहंकारी घमण्डी व्यक्तिसँग लाएर गल्ती गर्यौ। सर्वभक्ष्य द्विजावृत्तै, यो पवित्र वेदका वचन बोल्ने मुखले बाहुन भएर नखाने कुरो खानु परोस्, सर्वभक्ष्य सबै भोजन गर्नु परोस्। त्यही भएर आज बाहुनले नखाने खाइरहेछ, खानेले खा छैनन्, हामी क्षेत्री बाहुन खाएर बौलाइरहेछ। सर्वभक्ष्य सबै थोक खानु परोस्। सर्वभक्ष्य द्विजावृत्ति धृत विद्य तपोव्रत, शास्त्रलाई बेचेर पेट पाल्नु परोस्। अलिकति हामीलाई पनि त्यो श्राप लाग्दैछ, शास्त्रको कहानी सुनाएर पेट पाल्नु परोस्, श्राप पर्दैछ। वित्त देहेन्द्रिय राम, जोगी बनेर अर्काको दैलामा हात तलतिरै बनाएर थापेर मात्र मागेर खानु परोस्, हात माथि गरेर कहिल्यै बस्न नपरोस्। अर्काले नदिए भोकै बस्नु परोस्, 10 घर डुल्दा पनि एक पेट भरिने प्राप्ति नहोस्, त्यसैले एक मुठी भिक्षा दिने चलन छ। श्राप पर्यो, नत्र भिक्षा एक महिना दिए भएन हुन्थ्यो। वित्त देहेन्द्रिय राम याचका विचरण बिह, यस्ता बाहुनका बाहुनीहरू पनि गतिलो नहुन्। कठै बिचारी तिथि पतिव्रत नारी बाहुनका श्रीमतीलाई पो श्राप दे, बाहुनका बाहुनी पनि मती बिग्रियोस्। अहिले यसो हेर्नुहोस् त, यो सामाजिक सञ्जालमा हेर्नुहोस् त, बाहुनका बाहुनीहरूकै मती बिग्रिरहेछ जति हेर्नु। जनजातिमा त्यति छैन, यही क्षेत्री बाहुनका मती बिग्रिरहेछ। मती बिग्रियोस् भएर श्राप। भृगु ऋषिलाई पनि साह्रै नै रिस उठ्यो, ए पिचास हो, एउटा शिवजी जस्तो पशुको लागि हामीलाई यति अपमान गर्यो, हाम्रा बाहुनीहरूलाई यत्रो श्राप हो, हाम्रो ब्रह्मकुललाई यत्रो अपराध हो, यत्रो श्राप हो। मूर्ख, त्यसलाई टुलु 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 हेरेर बाहिर बस्नु परोस् भनेको हुनाले नन्दी हेर्नुहोस् त, यहाँ बाहिर बसिरहेको मन्दिर यतापट्टि हेर्नुहोस् त, शिवजीलाई टुलु टुलु हेरेर नन्दी बसिरहनु भएको छ। गोरु पशुको आकार, यसको सङ्गत कहिल्यै नछुटोस्, जहाँ जान्छ त्यहीँ जानु परोस् भन्ने श्राप पर्यो।
श्राप आदान प्रदान हुँदै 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 जाने क्रममा अब म यहाँ बस्न हुँदै हुँदैन भन्ने विचार गरेर देवादिदेव भोले बाबा त्यहाँबाट जुरुक्क उठेर कैलाशमा जानुभयो। अनुहार मलिनता देखेर सतीदेवीले सोध्न लागिन्, स्वामी आज तपाईँलाई के भइरहेछ, किन मलिन हुनुहुन्छ, के को चिन्ता पर्यो? केही भनेनन्, कुरो लुकाई लुकाई भोले बाबा शिवजीले पासा खेलेको बहानामा पासाको माध्यमबाट त्रिपासाको माध्यम बनाएर सतीदेवीले अहिले भगवान देवादिदेव भोले बाबालाई छल कपट गर्दै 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 शरीर पनि जित्नु, सारा सबैलाई जितेर अब भन्नुहोस् भने मेरी सती, आज मैले अपमान गर्नका लागि एउटा यज्ञ गर्दैछन्, सबैलाई बोलाछन्, तिमीलाई पनि मेरो अपमान गर्नका लागि तिमीलाई पनि बोलाएनन् तिम्रो बाबाले भन्ने बित्तिकै माइतमा यज्ञ छ, नबोलाए पनि जानुपर्छ, किन बोलाउनु पर्छ आफ्नो छोरीलाई, ज्वाइँलाई किन बोलाउनु पर्छ, हिँड्नुहोस् जाउँ। अह, तिम्रो बाबाको यज्ञमा जाने त सपना छोडिदेऊ सती, तिम्रो बाबाको नामसम्म पनि नलिने गरी मलाई भन्नु नभन्नु जिउँदै मारेका छन् मलाई, जाँदै जानु। म गएँ भने तिम्रो बाबाले यज्ञ पनि गर्दैनन्, मसँग ग्रह पनि मिल्दैन। जुन बेला तिम्रो बाबा पशुको व्यवहार गर्न छोडेर मानव व्यवहारमा आउँछन् त्यही बेलाबाट हाम्रो ज्वाइँ ससुराको नाता त छँदैछ नि, अहिले त म जान्नु। तिम्रो बाबाले कहिल्यै झुक्न सकेनन्, एउटा बाँस कहाँ कहाँ पुगौँला भनेर गएको हुन्छ, अन्तिममा गएर त्यो बाँसको फुर्को पनि फेदमै आइपुग्छ, तर तिम्रो बाबा कहिल्यै पनि झुक्न जान्दैन। त्यसैले नजाऊ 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 मेरी सती, तिमी जानु हुँदै हुँदैन, जाने विचार नगर भनेर सम्झाउन लाग्दा कसको मन मान्छ, माइतमा त्यत्रो यज्ञ छ, एउटी चेलीलाई घरमा बस्न मन मान्छ, तपाईँ नजानुहोस् न बरु म जान्छु। एकापट्टि जसले तपाईँलाई अपमान गर्यो, अपमान चन्द्रमालाई फर्केर कसैले थुक्यो भने त त्यो त चन्द्रमालाई पर्दैन, छिटा आफ्नै मुखमा पर्ने हो। जसले तपाईँलाई अपमान गर्यो त्यो पशु नै हो। देवादिदेव भोले बाबालाई तपाईँ मेरो श्रीमान भएर मैले सम्मान गरे होइन, जसले देवादिदेव भोले बाबाको अपमान गर्छ मेरो बाबा, त्यसले कहिल्यै मुक्ति पाउन सक्दै सक्दैन। त्यसैले आउनुहोस् जाउँ, म जान्न, इच्छा लाग्छ भने तिमी जाऊ भन्नुभयो। सती गइन्, बाबा म आएँ नि, आमा म आएँ नि, भृगु ऋषि मैले ढोक गरेँ है सबैजनालाई। छोरी तिमी एक्लै आयो कि त्यो त ज्वाइँ भनाउँदो नामको कलङ्क पनि आछ। बाबा को ज्वाइँ भनाउँदो? हजुरको ज्वाइँ नै हो नि, के को ज्वाइँ भनाउँदो? कन्यादान दिए होइन हजुरले? होइन सती, जुन दिनसम्म त्यो मेरो ज्वाइँ भनेर मैले सम्मान गरिरहेको थिएँ, जुन दिन मलाई ब्रह्मसभाको सत्रमा नमस्कार नगरेर अपमान गर्यो, त्यो मेरो ज्वाइँ होइन, त्यो त अरू कसैको ज्वाइँ हो। त्यस्तालाई ज्वाइँ भनेर पुण्य नाश गर्नु छ मैले? बिन्ती लाग्छ भने तिमी पनि नजाऊ, अब यज्ञमा आइहाल्यौ यहीँ बस, जानु पर्दैन त्यहाँ। पशुमाथि चढेर हिँड्नेको बुद्धि पशु नै हुँदो रहेछ भन्ने कुरो बल्ल थाहा भयो। आ त छैन नि, तिमीले झुट बोलेनौ नि। बाबा देवादिदेव भोले बाबा जसलाई पूजा नगरिकन तपाईँको यज्ञ सफलै हुँदैन, त्यसमा पनि तपाईँको ज्वाइँ कति भाग्यमानी हुनुहुन्छ, त्यति महान व्यक्तिलाई तपाईँले ज्वाइँ भनेर नाता लगाउन त पाउनु भएको छ। हजारौँ भक्तले गएर दर्शन नपाएकालाई तपाईँले त ज्वाइँ बनाएर आफ्नो घरमा लिएर पालन पोषण त गर्नु भएको छ, खुवाउन पाउनु भएको छ, सँगै बसेर वार्तालाप गर्न पाउनु भएको छ। आफैलाई भाग्यमानी ठान्नुहोस् बाबा, ज्वाइँलाई अपमान नगर्नुहोस्। छोरी त्यसकै नाम जपिरहन्छौ भने तिमीलाई कसले बोलाएर आयो? किन आएकी? खान दिएन त्यसले? बाबा आखिर हजुर के भन्दै हुनुहुन्छ, एउटा माइतीमा चेली आउँदा खाना नपाएर आएको र? आहा, खान नपाएर आए पनि तपाईँको दरबारमा आएर एक मुठी खानेवाला छैन यो सती। तपाईँले ज्वाइँको अपमान गर्नु भनेको मेरो घर बिगार्नु हो, मलाई पनि जिउँदै मार्नु हो बाबा। यति कुरो तपाईँले कहिल्यै याद गर्नु भएन। के एउटी छोरीको घर बिग्रेको देख्न चाहनुहुन्छ? एउटी छोरी तडपी तडपी एक्लै बसेर जिउँदै मरेको देख्न चाहनुहुन्छ? आहा क्या बात, मेरो जस्तो बाबा त कसैको पनि नहोस्। अझै बिग्रेको छैन बाबा, बोलाउनुहोस् ज्वाइँलाई, सम्मान गर्नुहोस् ज्वाइँलाई। हे भृगु ऋषि, फेरि लाज लाग्दैन मेरो माइतीमा आएर यज्ञ गरेर आज मेरो माइतीको घरको सम्बन्ध बिगारिदिने हो? कति चाहिन्छ दक्षिणा, म दिन्छु, आउनुहोस्, कैलाशमा दिन आउनुहोस्। भृगु ऋषि बोल्नै सकेनन्, रानी आमा बिरनी पनि बोल्नै सकिनन्। बोल्यो भने राजाले जिउँदै झम्टिहाल्थे, खाउला जस्तो गर्थे। राजालाई जति सम्झाउँदा पनि बाबा मान्नु भएन। अन्तिममा सतीदेवीले अपमान गर्न थाले। तिनै दक्ष राजाले, हे सती, कति कुकुरले जस्तो बकबक गरेर कराइरहेकी छौ, भोक लागेको भए खाएर जाऊ। आजबाट मेरो एउटी छोरी बच्चामै मरी जाऊ। बाबा कति सजिलै भन्नुभयो, अहिले बोल्न कति सजिलो छ है। एउटी छोरी बच्चामा होइन, अहिले अब ठुलै भएर मर्दैछ छोरी। ठिक छ बाबा। गुरुदेव यज्ञ अगाडि बढाउनुहोस्, मेरो माइतीको पितृहरू तार्न यज्ञ लगाउनु भएको छ, बढाइदिनुहोस्। शिव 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 नाम जपेर सतीदेवीले यज्ञ कुण्ड परिक्रमा गर्न लागे। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।